दर्शकवृन्द, भुन्टी अहिले कहाँ बेपत्ता भएकी छिन् कसैले पनि अत्तो पत्तो लाउन सकिरहेको छैन र यता सामाजिक सञ्जालमा उसलाई खोजिरहेका छन्। अहिले मिडिया लाएर भुन्टीको प्रचार प्रसार गर्न थालिरहेका छन् र यता सुकुमायाको श्रीमान टोकोलेले चाहिँ मोबाइलमा भेटाएपछि हतार हतार सुकुमायाको हातमा दिइरहेका छन्। मितिनी हराएको उसले खबर केही थिएन, अहिले सामाजिक सञ्जालबाट थाहा पाइरहेकी छिन्। दर्शकवृन्द, अब सुकुमायाले आफ्नो मितिनी भुन्टीको लागि यति धेरै ज्यान दिने मान्छे अब यति यसरी हराउँदाखेरि कहाँ कसरी हरायो, के भएर हरायो भनेर उसले अब पक्कै पनि अब पत्ता लगाउने छन् र भुन्टीको अवस्था यस्तो बनाउने सबैले पत्ता लगाएपछि अब उनीहरूको अहिले चाहिँ अब बिहाल हुने लागेको छ। दर्शकवृन्द, अब के हुन्छ त? अब सुकुमायाले आफ्नो मितिनीलाई यति धेरै पहिलेदेखि पनि परिआएको खण्डमा यति धेरै हेल्प गर्दै आइरहेको, अब ऊ नै हराइरहेको बेलामा त धेरै सुकुमाया पनि आत्तिरहेकी छिन्। त्यस्तै सुकुमायालाई अब कसैलाई मन पराइरहेको बेलामा त्यसरी अब अचानक बात लागिरहेको छ सुकुमायामाथि पनि। सुकुमायालाई मन पराउने केटाले उसको फोटो हेर्दै रुँदै पागल भएर सुकुमाया सुकुमाया तिमी कहाँ छौ, तिमी बेगर म एक पल पनि बाँच्न सक्दिनँ भनेको आफ्नै श्रीमतीले सुनेपछि त्यहाँनिर उसको श्रीमती अहिले आगो भएर सुकुमायासँग न्यु खोज्न गइरहेको थियो। तर सुकुमायालाई केही थाहा नभएपछि सुकुमाया नै छक्क परिरहेछन् दर्शकवृन्द। र यता भुन्टीको नन्द बे भएर गएको घरमा अब राम्रो छैन, मेलमिलाप नभएपछि उसको श्रीमानले पनि उसलाई धेरै हेला गर्नु थालिरहेको छ। भूमिकालाई यति धेरै अहिले कष्टहरू सहनु परिरहेको छ कि दर्शकवृन्द, उसलाई अब आफ्नो परै घरमा जान मन नचाहँदा नचाहँदै पनि अहिले लगिरहेका छन् आफ्नो श्रीमानले। त्यहाँ लगेर कति धेरै पेल्ने हो, सबै भूमिकाको क्यारेक्टरहरू थाहा पाइसकेका छन् केटाले र केटाले पनि अहिले यति धेरै टर्चर दिनु थालिरहेछ दर्शकवृन्द। यता भूपेन्द्र पनि भुन्टीले छोडेर गएपछि ऊ यति धेरै बिजोग भएर बसिरहेछ, भुन्टी नै खोजिरहेछ। तर पनि भूपेन्द्रको भाउजू श्रेयाले भने उनीहरूलाई छुटाउन खोजिरहेको छ र यता जेरीसँग बिहा गराइदिएर सबै प्रपर्टीहरू आफ्नो नाममा फर्काइदिने उनीहरूको शर्त भइसकेको छ र जेरी पनि एउटा धनी परिवारको छोरी हो र उसले अब लगेर सुख दिन्छ, उसलाई घर बनाएर राख्छ र हाम्रो प्रपर्टीमाथि उसले आँखा लाउँदैन भनेर चाहिँ श्रेयाले सबै यो चाल चालिरहेको छ। र जेरीले पनि अब आफ्नो श्रीमान बनाउने कोसिस गरिरहेकी छिन् भने यता भूपेन्द्र भने भुन्टी बाहेक कसैले पनि माया नगर्ने भएछ। भुन्टी भुन्टी भन्दै भुन्टीकै यादमा तडपिँदै अहिले अछ्यानमा रुइरहेको छ। दर्शकवृन्द, अब त्यही जेरीको बाबाले उसलाई यस्तो अवस्था बनाएको छ, तर जेरीलाई अब स्वीकार्छन् त भूपेन्द्रले? र भुन्टीले कुनै हालतमा पनि म छोड्दिनँ भनेर बाचा कसम खाएकी थिए, तर पनि छोडेर गयो भन्दै भूपेन्द्रले अहिले विश्वासघात भुन्टीमाथि भएको उसलाई थाहा भइरहेको छ। र भुन्टीले पनि अब आफ्नो बाध्यतावश उसले घर छोडेर र आफ्नो श्रीमानको अवस्था त्यस्तो हुँदाहुँदै छोडेर जानु बाध्य बनाएका छन् श्रेया र जेरीले। दर्शकवृन्द, अब यो के हुन्छ त, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।